नमस्ते साथीहरू सबैजनामा आजको शिक्षक सेवा आयोगले सोध्ने नमुना प्रश्नहरूको यस भिडियोमा स्वागत गर्न चाहन्छु हजुरहरूलाई। तपाईहरुले जति प्रश्न समाधान गर्नुहुन्छ, जति प्रश्नहरू फेस गर्नुहुन्छ, त्यति नै तपाईहरुको तयारी बलियो हुँदै जान्छ। यो आशयले आजको भिडियो म लिएर आएको छु। सुरु गरौँ आजको भिडियो ढिला नगरिकन। पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेछ, केन्द्रमण्डललाई निफे किन भनिएको हो? अप्सन यस प्रकार छ। अप्सन क सिलिका र म्याग्नेसियम अत्याधिक पाइने भएको हुँदा, अप्सन ख निकेल र फेरियम जस्ता धातु अत्याधिक पाइने भएको हुँदा, ग सुन र तामा जस्ता धातु धेरै पाइने भएको हुँदा, या घ कुनै पनि होइन। कुन हो सही उत्तर साथीहरू यसको? यदि तपाईले पढ्नु भएको छ भने पक्कै पनि मिलाउन सक्नुहुन्छ। यसको आन्सर रहेछ क नम्बरको, एक नम्बरको ख रहेछ साथीहरू, ख निकेल र फेरियम जस्ता धातु अत्याधिक पाइने भएको हुँदा। त्यसरी नेक्स्ट प्रश्न साथीहरू, 2 नम्बरको प्रश्न छ, येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन यस प्रकार छ, क बृहस्पति, ख मङ्गल, ग शनि, घ शुक्र। यसको सही उत्तर छ साथीहरू ग शनि। त्यसरी अर्को प्रश्न छ हाम्रो, मिल्दो समूहमा जोडा मिलाउनुहोस् भन्छ। अक्षांश रेखा कस्तो आकारको छ? देशान्त रेखा कस्तो छ? अन्तर्राष्ट्रिय तिथि रेखा कस्तो छ? अर्धवृत्ताकार, पूर्णवृत्ताकार, बाङ्गोटिङ्गो कस्तो साथीहरू? यसको सुन सही जोडा जुन छ साथीहरू, राइट जोडा क नम्बरको रहेछ। क भनेको अक्षांश रेखा कस्तो छ भने पूर्णवृत्ताकारको, हैन? देशान्तर रेखा कस्तो छ भने अर्धवृत्ताकारको, र अन्तर्राष्ट्रिय तिथि रेखा कस्तो छ बाङ्गोटिङ्गो भनेको यसको अप्सन राइट आन्सर रहेछ क। त्यसरी अर्को प्रश्न छ हाम्रो 4 नम्बरको, आल्प्स पर्वत कुन महादेशमा पर्दछ? आल्प्स पर्वत कुन महादेशमा पर्छ? पक्कै पनि साथीहरू, ल अप्सन हेरौँ त, क युरोप, ख उत्तर अमेरिका, ग दक्षिण अमेरिका, घ अन्टार्क्टिका। 4 नम्बरको सही उत्तर छ क नम्बरको, युरोपमा पर्छ साथीहरू। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन हेरौँ त, सगरमाथा, माछापुच्छ्रे, मनास्लु र मकालु। क ख ग घ कुन हो सही उत्तर? पक्कै पनि साथीहरू मिलाउनु भएको होला साथीहरू, यो इजी प्रश्न छ। हो, कुमारी हिमाल भनेको माछापुच्छ्रेले भनिन्छ। त्यसरी अर्को प्रश्न छ हाम्रो, प्राचीन समयमा गण्डकी पारीको क्षेत्रलाई के भनिन्थ्यो? गण्डकी पारीको क्षेत्रलाई के भनिन्थ्यो? क अनन्तपुर, ख मल्लपुरी, ग स्वर्गभूमि या घ चमनगिरी। राइट आन्सर कुन छ यसको? 6 नम्बरको हो, पक्कै पनि साथीहरू मिलाउनु भयो होला। यसको राइट आन्सर छ ख मल्लपुरी। 6 नम्बरको ख मल्लपुरी भनिन्थ्यो। त्यसरी 7 नम्बरको छ, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? क लिखु, ख लामटाङ, ग तामाकोशी या घ खुम्बु। 7 नम्बरको राइट आन्सर छ ख, ख लामटाङ, ख लामटाङ। त्यसरी अर्को प्रश्न छ 8 नम्बरको, लिच्छवीकालमा कति वर्ण र जातको व्यवस्था गरिएको थियो? कति वर्ण र जातको व्यवस्था गरिएको थियो लिच्छवीकालमा है साथीहरू? क 4 वर्ण र 18 जात, ख 18 वर्ण र 4 जात, ग 36 वर्ण र 4 जात या घ 4 वर्ण र 36 जात। पढ्नुभएको छ होला 8 नम्बरको। 8 नम्बरको कुन हो सही उत्तर? ग, ग रहेछ साथीहरू, 36 वर्ण र 4 जात। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, आन्सु वर्माको बहिनीको नाम के थियो? क वृषिका, ख रन्जुला, ग भोगदेवी या घ सुप्रभावती। राइट आन्सर छ 9 नम्बरको। 9 नम्बरको राइट आन्सर छ ग भोगदेवी। त्यसरी हाम्रो 10 नम्बरको प्रश्न छ, गुप्त सम्वत चलाउने र बालकको सालनाल काट्न चलन कसले चलाएको हुन्? गुप्त दुईटा प्रश्न छ यसमा, गुप्त सम्वत चलाउने र बालकको सालनाल काट्ने चलन कसले चलाएको हो? हो, एकदम इम्पोर्टेन्ट प्रश्न छ। क मानदेव, ख वासुवर्मा, ग शिवदेव प्रथम या घ बसन्तदेव। 10 नम्बरको राइट आन्सर साथीहरू आन्सु वर्मा हो, आन्सु वर्मा। त्यसरी 11 नम्बर प्रश्न छ, आर्थिक वर्ष 2080-81 मा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? यो पुरानो क्वेसन हो साथीहरू, योचोटि आएको छ, तर यो पढिराखौँ, यो काम लाग्छ भोलिको डेटमा पनि। क 10%, ख 10.3%, ग 12.4% या घ 10.5%। 11 नम्बरको राइट आन्सर साथीहरू छ ख नम्बरको 10.3%। त्यसरी अर्को प्रश्न छ हाम्रो, अर्नीको राजमार्गको रुट नम्बर कुन हो? रुट नम्बर पढ्नु होला ल, A2, A1, A4 यसरी लेखेको हुन्छ। क A2, ख A5, ग A41 या घ A48। यो 41 हो साथीहरू, 41, 48। यसको राइट आन्सर छ 12 नम्बरको ख नम्बरको A5। त्यसरी नेपालमा कृषि बिमा, 13 नम्बर प्रश्न साथीहरू, कृषि बिमा कार्यक्रमको सुरुवात कहिलेबाट भयो? नेपालमा कृषि बिमा कार्यक्रमको सुरुवात कहिलेबाट भयो? अप्सन हेरौँ त, क 2069बाट, ख 2070बाट, ग 2071बाट या घ 2072बाट। 13 नम्बरको प्रश्न रहेछ साथीहरू, क आन्सर रहेछ, क यसको राइट आन्सर छ क। त्यसरी छ 14 नम्बरको, 2078 सालको जनगणनाको प्रारम्भिक नतिजा अनुसार जनघनत्व कति रहेको छ? क 196 जना, ख 198 जना, ग 197 जना या घ 180 जना। यो 14 नम्बरको राइट आन्सर साथीहरू चाहिँ ख 198 जना। जनघनत्व कति छ? 198 2078 को। त्यसै गरी हाम्रो 15 नम्बरको प्रश्न अब छ साथीहरू, 15 नम्बर प्रश्न यस प्रकार छ, टिकटक कुन देशबाट आविष्कार भएको हो? सजिलो छ यो। ल यसको सही उत्तर के छ मलाई कमेन्ट गरेर भन्नुहोला, म रिप्लाई पक्कै पनि गर्नेछु हजुरहरूलाई। ल अगाडि बढौँ त्यसो भए 16 नम्बर प्रश्नहरू त, सार्कमा सबभन्दा बढी खर्च गर्ने राष्ट्र कुन हो? सार्कमा केमा? सार्कमा सबभन्दा बढी 16 नम्बरको छ, सार्कमा सबभन्दा बढी खर्च गर्ने देश कुन हो? क पाकिस्तान, ख भारत, ग श्रीलङ्का, घ भुटान। यति मध्येमा कुन बढी खर्च गर्छ? ख भनेको भारतले गर्छ। कसले गर्छ? भारतले गर्छ। त्यसपछि 17 नम्बरको छ, द्वैत सम्बन्ध कायम भएको मितिको आधारमा मिल्दो समूहमा जोडा मिलाउनुहोस् भन्छ। बेलायत, अमेरिका, फ्रान्स कुन सबभन्दा पहिले द्वैत सम्बन्ध कायम भएको थियो? 1947 अप्रिल 25, 1816 मार्च 3, 1949 अप्रिल 20 भनेको यसको राइट आन्सरको आधारमा यसको तपाईँले मिलाउनु पर्ने हुन्छ र नोट पनि बनाउनु होला साथीहरू। इम्पोर्टेन्ट प्रश्न छ यो 17 नम्बरको हैन, 17 नम्बरको क हो यसको राइट आन्सर। भनेको ए चाहिँ 2 भनेको बेलायत 1816 मार्च 3 मा भयो, अनि त्यसपछि अमेरिका चाहिँ 1947 अप्रिल 25 मा, अनि फ्रान्स चाहिँ 1949 अप्रिल 20 मा। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, पहिचान पुरस्कारको पुरस्कार राशि कति रहेको छ? पहिचान पुरस्कारको पुरस्कार एमाउन्ट कति रहेछ? क 4,02,200 रुपैयाँ, ख 4,02,200 रुपैयाँ, ग 2,02,200 रुपैयाँ, 2 रुपैयाँ, यो 2 रुपैयाँ हो साथीहरू हैन। अनि त्यसपछि घ नम्बरको छ 2,02,202 रुपैयाँ, 4,02,002 रुपैयाँ, 4,02,000 र 100 200 रुपैयाँ र 2,02,002 रुपैयाँ र 2,02,202 रुपैयाँ। यसको राइट आन्सर छ हाम्रो 18 नम्बरको क हो साथीहरू, क आन्सर 4,02,002 रुपैयाँ। त्यसरी हाम्रो 19 नम्बर प्रश्न छ, कहिलेबाट काठमाडौँमा सवारी जाँच पास अनिवार्य गरिएको हो? कहिलेबाट हो साथीहरू? 19 नम्बरको राइट आन्सर कुन छ? अप्सन हेरौँ पहिला। क 2079 माघ 1 गते, 2079 पुस 1 गते, 2079 मङ्सिर 1 गते या 2079 असोज 1 गते। यसको राइट आन्सर छ हाम्रो 19 नम्बरको ख 2079 पुस 1 गतेदेखि। त्यसरी छ 20 नम्बरको, सन् 2022 को विश्वकप फुटबल कुन देशमा सम्पन्न भएको थियो? 22 को क जापान, ख रुस, ग अर्जेन्टिना या घ कतार। सबैलाई आउनुपर्छ यो, 2022 मा भएको चर्चित थियो नि इन्ट्रेस्ट राख्नुहुन्छ भने याद हुनुहुन्छ होला यो हो। कौन हो? हो, यसको राइट आन्सर घ छ, कतारमा भएको साथीहरू। यो भाइरल पनि भएको थियो। त्यसपछि अर्को प्रश्न छ हाम्रो, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने जसलाई के भनिन्छ? डट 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 के भनिन्छ? 4 वर्ष उमेर पुरा गरेको बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने जसलाई के भनिन्छ? क प्रारम्भिक बाल शिक्षा, ख बाल शिक्षा, ग शिशु शिक्षा या घ प्रारम्भिक शिक्षा। एकदम इम्पोर्टेन्ट छ 21 नम्बरको, धेरै धेरै इम्पोर्टेन्ट छ। क नम्बरको राइट आन्सर यो प्रारम्भिक बाल शिक्षा भनिन्छ साथीहरू, प्रारम्भिक बाल शिक्षा, प्रारम्भिक बाल शिक्षा। त्यसरी अर्को प्रश्न छ हाम्रो 22 नम्बरको, किशोर अवस्थाका सामाजिक समूह र तिनीहरूको विशेषता बीच जोडा मिलाउनुहोस् भन्छ। किशोर अवस्थाका सामाजिक समूह र तिनीहरूको विशेषता बीच जोडा मिलाउनु भन्छ। तर अप्सनको आधारमा पनि तपाईँ जोडा मिलाउनुहुन्छ। यदि तपाईँको तयारी राम्रो छ भने यहाँबाट पनि थाहा हुन्छ कतिको तपाईँको तयारी राम्रो रहेछ। 22 नम्बरको छ प्रश्न, यसको अप्सन यस प्रकार छ, यो आधारमा तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। तर यसको राइट आन्सर रहेछ ए को जुन हुन्छ क्लोज फ्रेन्ड भनेको गोप्य राख्ने सानो समूह, त्यसपछि कलिग्सको भनेको कलिग्सको हुन्छ 2 नम्बरको बढी गोप्यता राख्ने समूह, अनि क्राउडको हुन्छ, क्राउडको 3 नम्बरको हुन्छ बढी सामाजिक दूरी भएको समूह, ठुलो समूह, त्यसपछि 4 नम्बरको रहेछ 2 को सामाजिक व्यवहार प्रदर्शन गर्ने समूह भनेको यसको राइट आन्सर ख रहेछ, ख। त्यसै अर्को प्रश्न छ हाम्रो साथीहरू 23 नम्बरको प्रश्न, जन्मजात प्रेरणामा कुन पर्दैन? जन्मजात प्रेरणा क निन्द्रा र माया, ख यौन र क्रोध, ग भोक र तिर्खा, घ इच्छा र आकाङ्क्षा। नपर्ने एउटा रहेछ र बाँकी सबै पर्छ। यो पनि तयारी गर्ने एउटा तरिका हो। 23 नम्बरको जुन छ यसको एउटा नपर्ने छ, बाँकी सबै पर्ने छ। निन्द्रा र माया पर्छ, यौन र क्रोध पनि पर्छ, भोग र तिर्खा पनि पर्छ, इच्छा र आकाङ्क्षा पर्दैन। यो भनेको घ नम्बरको पर्दैन। अरू त जन्मजात लिएर आउँछ, यो लिएर आउँदैन। इच्छा आकाङ्क्षा त मान्छे जन्मेपछि त हुन्छ नि हो। 24 नम्बरको छ, आकस्मिक प्राप्ति कुन सिकाइको सिद्धान्तको विशेषता हो? क सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, ख कार्यपरक सम्बन्ध सिद्धान्त, ग अन्तर्राष्ट्रिय सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त र घ प्रयत्न र भुल सिकाइ सिद्धान्त। घ के अरे यसको राइट आन्सर जुन छ 24 नम्बरको, यसको राइट आन्सर रहेछ क, क सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त। रहेछ अर्को 25 नम्बरको रहेछ क्वेसन हाम्रो, प्रतिक्रियाहरूको निर्भरता कुन सिकाइ सिद्धान्तको विशेषता हो? सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्ध सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त या प्रयत्न भुल सिकाइ सिद्धान्त। यसको 25 नम्बरको राइट आन्सर छ ख। 25 नम्बरको राइट आन्सर छ ख, कार्यपरक सम्बन्ध सिद्धान्त, कार्यपरक सम्बन्ध सिद्धान्त। त्यसै गरी हाम्रो 26 नम्बरको प्रश्न छ, पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? कुन होइन? क ज्ञान र विषयको प्रकृति, ख बालबालिका वा विद्यार्थी, ग शिक्षाको उद्देश्य र दर्शन र घ शैक्षिक सामग्री। कसले पाठ्यक्रममा प्रभाव मुख्य रूप तत्त्व होइन? भनेको पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? यसमध्येमा एउटा होइन छ, बाँकी प्रभाव पारिरहेछ। भनेको 26 नम्बरको घ जुन छ शैक्षिक सामग्रीले प्रभाव पार्दैन, बाँकी सबैले प्रभाव पार्छ। यो कुरा भएन भने असर पर्छ पाठ्यक्रममा, यो बाहेकका। त्यसैले 27 नम्बर पर्छ, एकै कक्षामा सिकाउने विषयका बीचमा सम्बन्धमा स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? एकै कक्षामा, क्वेसन बुझ्नु होला मजाले, एकै कक्षामा सिकाउने विषयका बीचमा सम्बन्धमा स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? लम्बे सङ्गठन, समतलीय सङ्गठन, मिश्रित सङ्गठन र विशेष सङ्गठन। क ख ग घ कुन हो सही? कुन हो सही? 27 नम्बरको हो, यसको राइट आन्सर छ ख, समतलीय सङ्गठन, समतलीय सङ्गठन। त्यसै गरी अर्को प्रश्न छ 28 नम्बरको, दृष्टिविहीन नागरिकलाई के का माध्यमबाट शिक्षा दिइन्छ? दृष्टिविहीनलाई के माध्यमबाट शिक्षा दिइन्छ? आउनुपर्छ यो साथीहरू तपाईँहरूलाई। क साङ्केतिक माध्यम, ख विशेष माध्यम, ग ब्रेल लिपि या घ प्रोजेक्टर। आउँछ होला यो सबैले आउनै पर्ने हुन्छ साथीहरू, एकदम इम्पोर्टेन्ट छ 28 नम्बरको। यसको राइट आन्सर छ ग ब्रेल लिपि, ब्रेल लिपिबाट पढिन्छ।
अन्धाहरू, आँखा नहेर्नेहरू ब्रेल लिपिबाट पढ्छ। त्यसमा 29 नम्बरको प्रश्न छ, अगाडि बढौँ साथीहरू। हो, प्रदर्शनी विधि दिइएको मध्ये कुन शिक्षण विधि हो? प्रदर्शनी विधि क विद्यार्थी केन्द्रित विधि, ख शिक्षक केन्द्रित विधि, ग परियोजना विधि या घ अन्तर्क्रियात्मक विधि। एकदम इम्पोर्टेन्ट छ यो 28 नम्बरको, सरी 29 नम्बरको धेरै इम्पोर्टेन्ट छ, धेरै धेरै इम्पोर्टेन्ट छ 29 नम्बरको। राइट आन्सर यसको छ घ अन्तर्क्रियात्मक विधि, घ अन्तर्क्रियात्मक विधि। त्यसरी अर्को प्रश्न साथीहरू हाम्रो 30 नम्बरको, शिक्षक निर्मित परीक्षा तलको मध्ये कुन होइन? शिक्षक निर्मित परीक्षा तलको मध्ये कुन होइन? क मौखिक परीक्षा, ख स्तरीकृत परीक्षा, ग लिखित परीक्षा, घ प्रयोगात्मक परीक्षा। 30 नम्बरको राइट आन्सर छ ख स्तरीकृत परीक्षा होइन, बाँकी शिक्षक निर्मित परीक्षा हो। स्तरीकृत परीक्षा मौखिक परीक्षा पनि हो, लिखित पनि हो, प्रयोगात्मक पनि हो, यो होइन शिक्षक निर्मित बनाएको। त्यसपछि 31 नम्बरको प्रश्न रहेछ, बालमैत्री विद्यालयका आवश्यक शर्तमा के पर्दछ? बालमैत्री विद्यालय के के हुनुपर्छ त्यसमध्येमा यो कुन पर्छ? शर्तमा के पर्दछ? यति मध्येमा एउटा पर्छ। क बालबालिकाको विकासलाई केन्द्रमा राख्ने, ख विद्यालयमा न्यूनतम सचेतनताको अवस्था सिर्जना गर्ने, ग त्रास बिनाको सिकाइ प्रक्रियाको सुनिश्चितता गर्ने या घ माथिका सबै। 31 नम्बरको राइट आन्सर छ घ माथिका सबै पर्छ। त्यसपछि हाम्रो 32 नम्बरको प्रश्न छ साथीहरू। साथीहरू तपाईहरुलाई यो क्वेसनको सेट कस्तो लाग्छ, राम्रो लाग्छ भने प्लिज लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर तपाईहरु आफ्नो साथीमा यो भिडियो सेयर गर्न सक्नुहुन्छ। तपाईहरुसँग यति मात्रै अपेक्षा राख्दैछु। र साथी यति रिक्वेस्टको साथ आज अगाडि बढौँ प्रश्नमा। अब 32 नम्बर प्रश्न छ, कुनै व्यक्ति, सङ्गठन, घटना वा कार्यक्रमको विश्लेषण गरी सुधारको उपायहरू प्रस्तुत गर्ने कार्यलाई के भनिन्छ? क घटना अध्ययन, ख कार्यमूलक अनुसन्धान, ग अनुसन्धान या घ खोज तथा अन्वेषण। 32 नम्बरको राइट आन्सर छ ग, घ अनुसन्धान भनिन्छ साथीहरू। त्यसपछि अर्को प्रश्न छ हाम्रो 33 नम्बरको, भर्चुअल कक्षाको स्वरूप अन्तर्गत सिंक्रोनस मोडमा एकैपटक एकै समयमा अनलाइन मार्फत पढिन्छ, यो के हो भनेर भनिन्छ। यो के हो? एक रेकर्ड गरिएको, ख लाइभ हो या ग अनौपचारिक हो या घ अफलाइन हो। 33 नम्बरको जुन राइट आन्सर छ ख हो साथीहरू। ख को राइट आन्सर हो लाइभ हो। यो लाइभमा पढ्नु भएको छ होला, हो लाइभ क्लास। एसिक्रोनस मोडमा तलको मध्ये कुन पर्दछ? क गुगल मिट, ख जुम या ग गुगल क्लासरुम या घ ब्लू जिन्स हो। 34 नम्बरको जो राइट आन्सर छ घ हो, ए सरी ग हो। 34 नम्बरको के हुन्छ? ग गुगल क्लासरुम। त्यसरी अर्को छ 35 नम्बरको, 35 नम्बरको छ यो 35 नम्बरको जुन छ यो साथीहरू, यो शब्द कुन ठाउँमा प्रयोग गरिन्छ? मा एसको अर्थ के हुन्छ? के को वेबसाइटहरूमा यो जुन छ HTTPS hash लाउँछ भने के को एक्सेस हो? यो के को एक्सेस हो? पहिला हुन्छ क सेक्योर, ख स्विट, ग सिम्पल या घ स्पेसिफिक। कुन हो यसको राइट आन्सर? 35 नम्बरको, 35 नम्बरको राइट आन्सर छ क सेक्योर। यसको अर्थ के हुन्छ? सेक्योर हुन्छ। यो एस लगाएको हुन्छ लास्टमा, यो लास्टमा आउँछ, यो जुन छ यो लास्टमा आउँछ साथीहरू, यो लास्टमा आउँछ। त्यसो 36 नम्बरको छ एमएस वर्ड अधिकतम कति सम्म जुम गर्न सकिन्छ? इम्पोर्टेन्ट छ, कतिसम्म लास्ट कतिसम्म जुम गर्न सकिन्छ? 36 नम्बरको राइट आन्सर यसको साथी अप्सन हेरौँ, क 100, ख 200, ग 300, घ 500। यसको राइट आन्सर छ घ 500 सम्म जुम गर्न सकिन्छ साथीहरू, 500 सम्म। त्यसरी कम्प्युटरको दिमाग मुटु भन्नाले केलाई जनाउँछ?
क सिपियु, ख मदरबोर्ड, ग हार्ड डिस्क या घ मोनिटर। सजिलो छ। 37 नम्बरको सी, 37 नम्बरको सिपियु क। त्यसरी 38 नम्बरको प्रश्न छ हाम्रो, संविधान अनुसार निशुल्क गरिएको शिक्षाको तह कुन हो? निशुल्क गरिएको क उच्च शिक्षा, ख माध्यमिक शिक्षा, ग आधारभूत शिक्षा, ग आधारभूत तथा माध्यमिक दुवै। निशुल्क कुन कुन गरेछ? हो, प्रश्न बुझ्नुभयो साथीहरू? हो, 38 नम्बरको राइट आन्सर छ घ, आधारभूत र माध्यमिक दुवै निशुल्क गरेछ। अनिवार्य चाहिँ आधारभूत गरेछ तर निशुल्क चाहिँ दुवै छ। कन्फ्युजन नहुला साथीहरू यस प्रश्नमा। त्यसपछि 39 नम्बरको प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कुन विद्यालयको अवधारणा राखेको छैन? क सामुदायिक, ख विशेष, ग संस्थागत या घ गोठी र सहकारी। कुनको अवधारणा राखेको छैन, अरू राखेको छ? यो पनि बुझ्नुभयो होला साथीहरू, सबै राखेको छ, एउटा मात्रै राखेको छैन तीमध्येमा, चारवटा अप्सन मध्येमा। 39 नम्बरको राइट आन्सर छ ख। ख चाहिँ विशेष राखेको छैन, बाँकी राखेको छ। सामुदायिक पनि छ, संस्थागत छ, गोठी र सहकारी पनि छ। त्यसरी 40 नम्बर प्रश्न छ, विकट हिमाली क्षेत्रमा तोकिएको बमोजिमको घुम्ती विद्यालय कसले सञ्चालन गर्न सक्ने व्यवस्था गरेको छ? क सम्बन्धित स्थानीय तह, ख सम्बन्धित वडा या ग नेपाल सरकार या घ शिक्षा मन्त्रालय। 40 नम्बरको राइट आन्सर छ ग नेपाल सरकार, नेपाल सरकार। त्यसै गरी आजको भिडियोको लास्ट प्रश्न साथीहरू 41 नम्बरको रहेछ, सामुदायिक विद्यालयको प्रत्येक कक्षामा विद्यार्थी सङ्ख्या सामान्यतया उपत्यका तथा तराईमा कति हुनेछ? सामुदायिक विद्यालयको प्रत्येक कक्षामा विद्यार्थी सङ्ख्या सामान्यतया उपत्यका तथा तराईमा कति हुनेछ? यसको राइट आन्सर के छ? यसको राइट आन्सर तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला साथीहरू, म तपाईँहरूको कमेन्टको वेट गर्नेछु। र यो भिडियो कस्तो लाग्छ प्लिज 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 कमेन्ट गर्नुहोला साथीहरू। हस्त धन्यवाद, आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।